यो थाम्दैन सर, यो अलि यो ल्याचक्कै भइहाल्छ नि, यो तलै आइहाल्छ नि। अझै 200 पिलर थप्नु सर, यो पुरा भएको छैन। यो त यसो कसैले भन्ला जोड हो होइन, यो सिङ्गलले जोडेको छ कहीँ।
तर सिङ्गल हो यो।
बिरुवा म रामेछापदेखि 300को बिरुवा ल्याएर यहाँ 150मा दिन्छु म। किसानमा यो लगानी गर्नुहुन्छ कि हुँदैन भने सरकारले पनि त पर्याप्त मात्रामा किवी पर्मन कार्यक्रम भनेर लगानी गर्न नहुने हो नि त सरकार। पहिलो कुरो त हामी जाने कि सरकार जान्ने? खालि किवी, अब त सपना पनि किवी बगान कस्तो बनाउन पुगिसकेँ सर म त। सुन महँगो भए पनि किनिदिन्छ मलाई, अलिकति यति माटोले साले नै किनिदिन्छ, केही गाह्रो छैन, सजिलै, केही गाह्रो छैन।
सुन किन्न सकिन्छ।
लगानी गर्न नसकेर त्यत्तिकै सरकारलाई गिजिरहेको छ, सरकार सरकार भन्दैछन्। गर्दैछु कि सर, एकैचोटि पैसाले पुऱ्याउनु नसकिँदो रहेछ।
पैसा धेरै लाग्यो।
पैसा अत्यन्त 30 लाख खर्च भइसक्यो मेरो यहाँ सर।
यो
चारै पाटो यसको चाहिँ पाँचै पाँच पाँचै पाँच इन्च छ। मेरो यो फर्म 30 रोपनीमा फर्म फैलेको छ। अन्तर्राष्ट्रिय पुऱ्याउनु राम्रो डलर आउँछ यिनीहरूले।
मेन बाटोमै तपाईँले यो गजबको गेट बनाइरहनु भएको छ।
मान्छेको घरमा पनि यतिको सफा राख्दैन सर बाख्रालाई। देखिएको सबै जलजले, ऊ हिमाल देखिन्छ, पाँच थर देखिन्छ। अम्लिसो मेरो सालमा 10 क्विन्टल हुन्छ सर, बेत यो कुचो मात्रै। ए हेर्नु सर, अब यो 2 वर्षै बोकेपछि त अहिलेदेखि फल हो। अस्ति एक पाती जति फैलिएको थिएँ, अब यहाँ यो पछि बाटोबाट खत्र खत्र टिप्दै खाँदै हिँड्दा पनि पाइयो। 1000 गाडीभन्दा धेरै बेचेँ होला सर ढुङ्गा त। यो नयाँ बगान पनि राम्रो बनेको छ। केजीको 10 रुपियाँ राम्रो मूल्य हो। यी अब यो उसमा किबी त्यत्तिकै यो थाङ्रा हाल्न नसकेर चाहिँ यो किबीहरू भुइँमै सर। अब यिनीहरूको अगाडि कसरी मुख देखाउनु जस्तो जिस्काइरहेको छन् सबैलाई।
जिस्काइरहेछन् सबैलाई,
तपाईँलाई पनि जिस्कायो सर, अब त तपाईँलाई पनि जिस्कायो।
मलाई पनि जिस्कायो।
अब यो एउटा मेरो नाति हो, यसलाई म अब यो छोरो जस्तो गएर म यसलाई डिग्री पास गराउँछु कृषिबाट, कृषि व्यवसाय।
डिग्री गराउने।
भोलि पर्सि यसलाई एक दिन तपाईँले कृषिको म्यानेजर देख्नुहुन्छ सर यही घरमा।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला तेह्रथुम जिल्लाको म्याग्लुङ नगरपालिकाको वडा नम्बर 1 ओख्रे भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा रहेको सरस्वती किवी कृषि फार्मको भ्रमणमा आज हामी रहेका छौँ। र यो फार्ममा विशेष गरेर किवी खेती, अदुवा खेती, एभोकाडोको खेती पनि यहाँनिर छ, सँगै सुन्तला पनि यो फार्ममा रहेको छ भने मौसम तथा बेमौसमी विभिन्न किसिमका खेती चाहिँ यो फार्ममा हुँदै आइरहेको छ। बाख्रा पालन पनि यो फार्ममा रहेको छ, भैँसी पनि छ, मौरी पालन पनि रहेको छ र ओभरअलमा यो फार्ममा चाहिँ विभिन्न किसिमका कृषिका गतिविधिहरू सञ्चालन भइरहेको छ। हामीसँग फार्मका सञ्चालक टंक खत्री हुनुहुन्छ। उहाँले गर्नुभएका विभिन्न कामहरू आज हामी हेर्दैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ। म ढिला नगरी टंक खत्रीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते,
हजुर नमस्कार सर, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ सर, जाडो मौसम भए पनि घाम लागेको छ, तातो छ, ठ्याक्क जिउ तातिएको छ।
ल, आज हामी तपाईँको यो सरस्वती किवी कृषि फार्मको भ्रमण गर्दैछौँ। सुरु चाहिँ हामी यो गेटबाट गर्न चाहन्छौँ। यहाँ बाटोमै, मेन बाटोमै तपाईँले यो गजबको गेट बनाइरहनु भएको छ। यो गेटको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
तपाईँहरू यो सरस्वती कृषि फार्ममा आउनुभएकोमा मेरो धेरै धेरै नमस्कार। मैले यो गेट चाहिँ यो एउटा यो फार्मको एउटा नमुना पनि हो र यो एउटा फुल पनि ल्याएको छु सर मैले। अब यो फार्ममा जाँदाखेरि चाहिँ एउटा राम्रो फुल भएको गेट भने एउटा निशानाका लागि बनाएको सर। अब यता यहाँदेखि म त मैले यो पार्किङ बनाएको छु, फुलबारी बनाएको छ, चट्ट यहाँ घर, यो बाटोमुनिको मेरो घर हो सर। यो बाटोमाथि बाख्रा फार्म छ। अब हुँदै हुँदो यो बारीमा हुँदो अरू बगानहरू छ।
हुन्छ, ल हामी जान्छौँ। यो चाहिँ म्याग्लुङ बजार, यो सदरमुकाम जाने बाटो हो होइन?
नगरपालिका वडा नम्बर 1 हो सर। यहाँबाट यो सदरमुकाम जाने बाटो,
ल, यो फुल लगाउनु भएको छ। यो फुल चाहिँ यहाँ माथि
यो माथि यो गेटको लागि यो फुल लगाएको सर, यो सजाउनका लागि।
सजाउनको लागि होइन त,
अब यो एउटा निशानी पनि हुन्छ सर। यो फुल चाहिँ अब यो फलानु गेटदेखि कता यो एकदम झ्याप्प फुलेको फुल नि भनेर यो एउटा निशानका लागि पनि गरेको सर। यो
फार्ममा आउनेहरूलाई चिन्न सजिलो होस् भनेर चाहिँ गेट गजबको बनाउँदै हुनुहुन्छ।
सजिलो त्यो फुलको गेट भएपछि जोसुकैले त्यो फुलको गेट हो नि त भन्ने एउटा निशानाका लागि सहज बनाउनका लागि हो सर यो।
ल, तलतिरपट्टि तपाईँको घर देख्न सक्छौँ हामी। मासतिरपट्टि बाख्राको फार्म छ, खोर छ, त्यहाँनिर जाउँ, अलिकति हेरौँ। ल, बाख्रा पालन व्यावसायिक रूपमा गर्न थाल्नु भएको कति भयो?
अब यो चाहिँ यो मैले 53 सालदेखि चाहिँ सुरु गरेको। यो अब मेरो बाख्रा फार्ममा म जान अब यो ढोका खुले पहिलो। अब मेरो यो मौरी पालन पनि छ यहाँ, यो यसरी चट्ट पालेको छु। तल घरमा चट्ट छन् वरिपरि, यहाँ पनि चट्ट मौरी घुमिरहेका छन्।
हो हो। बाख्रा कतिवटासम्म पाल्ने गर्नुभएको छ तपाईँले?
बाख्रा मसँग 30वटा 35वटासम्म पाल्ने गरेको छ सर। अहिले अस्तिका दिन यहाँ 2 लाखको बेचेँ।
अब अहिले पनि बाख्राहरू टन्नै छन् सर।
2 लाखको बेच्नुभयो। कति छन् अहिले चाहिँ?
अहिले 20वटा छन् सर। यहाँ 20वटामा फेरि 10वटा ब्याउने छन्। मेरो बाख्रा पालनमा अलिकति म चाहिँ ध्यान दिएर व्यवस्थित साथ गर्छु सर मैले। यो अब
अहिले अलि बेच्नु भयो भएर कमै रहेछ होइन?
अहिले कमै छन् र पनि छन् सर बाख्रा। ए कोही बसिरहेछन्। ए यता अब यो डिभाइड डिभाइड गरेर राखेका छन्। यो अलग अलग डिभाइडमा बाख्राहरू छन्। यो बोयर पनि छन् सर मसँग, यहाँ लोकल पनि छन्। हजुर यो बोका हो सर।
कहाँबाट ल्याउनु भएको, कति हालेर ल्याउनु भयो?
यो बोयर बोका हो सर। यो धनकुटादेखि ल्याएको मैले। यसले 3टासम्म भ्याउँछ।
ए आयो गजबको बोको। ल,
यो 2 महिना त हुन्छ सर।
खोर कति लाखको भन्नुभयो?
यो 3 लाख खर्च भएछ सर मेरो बाख्रा। एकदम स्ट्यान्डर्ड छन् सर यो भित्र। के भयो? यी भित्रलाई आनन्द, जुतोहरू फोहोर मैला केही नहुने, सट्ट सबै तल छिरेर जाने।
कति बाख्रा अट्ने खोर बनाउनु भएको छ
मसँग 50वटा बाख्राको क्षमताको खोर छ सर यहाँ सबै गर्दा।
सबै गर्दा?
अब यहाँ टाढामा चाहिँ टक्कै बाख्रालाई दाना राख्ने हो, मकै।
ए यो माथि
यहाँ माथि सबै मकै नै मकै छन् सर।
मकै छ, हेर्न जान मिल्छ?
मकै छ सर यहाँ टाढामाथि। मिल्छ नि, नमिल्ने त कुरै आउँदैन सर।
ए ल मजाले
मकै बाख्रालाई टन्नै।
बिस्कुन बनाउनु भएको रहेछ त।
हजुर यहाँ सुक्छन् पनि, बिग्रिँदैन मकै। यहाँ किरा लाग्छन् भन्छ नि, यसो गरेपछि मकैमा कहिले किरा लाग्दैन सर।
ल अप्ठ्यारो छ, हेरौँ। बाख्राबाट राम्रै छ तपाईँलाई?
बाख्राबाट मलाई राम्रो फाइदा छ सर, अत्यन्तै धेरै फाइदा छ बाख्राबाट। अब म यी सबैले इन्सुरेन्स गरेको गर्छु, मऱ्यो ओऱ्यो केही भयो भने सबै इन्सुरेन्स हुन्छ। यो बोकाको 50,000को इन्सुरेन्स छ। तर म चाहिँ अब त्यो इन्सुरेन्स भन्दा पनि भरिसके म त्यो मर्ने र मरुन् भन्ने पक्षमा चाहिँ म लाग्दिनँ।
तैपनि जोखिम नलिने।
अब जोखिमपूर्ण काम हो र म इन्सुरेन्स चाहिँ अनिवार्य नै गराउँछु सर।
गजबले पाल्नु भएको रहेछ। के छ, चराएरै पाल्ने हो?
होइन सर, मेरो त सबै यहाँ बाँधेर हाम्रो बाहिर खोल्दैनौँ यो पुरै खुल्लै।
ए थुनुवा?
अब जता बसे पनि खाटसम्म हालिदिएको छु नि सर मैले यसरी बस्नुलाई।
ए
अब घाँस खाने छुट्टै, घाम ताप्ने छुट्टै, यसरी अब खाटमा अलग अलग डिभाइड। अब बिहाउने बाख्रा अलग्गै, बाख्रालाई खाट हाल्दैछु, बिहाउने बाख्रा अलग्गै होइन, पाठा पाठी अलग्गै, यी सबै डिभाइड डिभाइड गरेर राख्ने हो।
बाख्रालाई खाट हालिदिनु भएको छ।
डिभाइड डिभाइडमा खोलिदिने हो। यी हेर्नु यसरी बाख्रा यसरी खाट भएन भने झरीमा चाहिँ बाख्रालाई रोग लाग्छ सर छिटो।
हजुर हजुर।
यिनीहरूलाई चाहिँ उच्च ठाउँ चाहियो बस्ने, सुक्खा।
अरू पनि छ, धेरै कुराहरू छ, हेर्नुपर्ने छ समय।
हजुर ठिक छ सर।
ल यहाँ खाट हेर्न सक्छौँ हामी,
यी अब यी पाठा पाठीलाई यो छुट्टै, यसरी यो हिलो हुनु हुँदैन सर खोरमा नि।
सामान्य खाट।
खोर चट्ट सफा हुनुपर्छ जुनसुकै बेला, खोरमा हिलो हुनु हुँदैन।
सफा बनाएर राख्नुहुन्छ।
सफा बनाएर एकदम भुइँ पनि हेर्नु सर, मेरो बाख्रालाई कस्तो सफा छ। मान्छेको घरमा पनि यतिको सफा राख्दैन सर बाख्रालाई, जतिको त्यस्तो सफा राख्छु म।
त्यति सफा छ?
यो सफाइमा अनिवार्य ध्यान दिनु पर्यो बाख्रालाई चाहिँ।
हजुर। घाँस खेती कति रोपनीमा छ?
घाँस खोप्दै मेरो 25 रोपनी जतिमा घाँसै मात्रै छ सर मसँग।
कुन कुन घाँस लगाउनु भएको छ?
यो मसँग नेपियर 4 जातको छ, अनि अब अम्लिसो भयो, डाले घाँसै होला सर मसँग 500 रुख जति त
पर्याप्त छ जे होस्।
पर्याप्त पर्याप्त। हरेक क्वालिटीको घाँस जुनसुकै बेला घाँस हुने खालको घाँस छन् सर मसँग।
यहाँ एउटा घाँस काट्ने मेसिन पनि रहेछ।
घाँस काट्ने मेसिन पनि छ सर, यो मेरो आफ्नै निजी नै हो, यो कुनै सरकारको अनुदानमा होइन।
अनुदानमा पाउनु भएन?
भनेको बेला अनुदान पाइँदैन सर, अनि अब आवश्यक पर्छ
अनि आफै ल्याउनु भयो किनेर?
आफैले आए, आवश्यक पर्छ अब नभए हुँदैन। अब यत्रो फर्म भएको मान्छेले अब सरकारको मुख ताकेर पनि भएन। अहिले बुवाहरूले लिएर आई, ती बाख्रालाई घाँस चाहियो, घाँस आइपुग्यो सर। बाख्रा घाँस बेगर त हुँदै हुँदैन नि त सर। अब स्टोक घाँस पनि हुनुपर्छ अनिवार्य। अब झरी पानी पऱ्यो भने अनिवार्य स्टोक घाँस हुनु पऱ्यो। मेरो त अब अरू पनि स्टोक सुक्खा घाँस पनि छ। म यो हरियो र सुक्खा घाँस चाहिँ सँगसँगै बराबरी नै खुवाउँछु बाख्रालाई।
आहा
हरियो मात्रै खुवाउँदाखेरि बिमारी पनि हुन्छन्, त्यो हुँदा सुक्खा घाँस पनि म चाहिँ खुवाउने गर्छु।
आहा, ल जाउँ।
यो मेरो अब यो बाख्रालाई खोले पकाउने यहाँ छुट्टै व्यवस्थापन।
ए घर पनि गजबले बनाउनु भएको रहेछ।
घर यो बाटोमा पर्छ सर। घर त राम्रै बनाएर अब
कति लगानी गरेर बनाउनु भयो?
यो घर सर, यो घरलाई 10 लाख जति लगानी भयो सर पहिल्यै।
10 लाख।
यो अब हेर्न मौरी, अब यहीँ बाटोदेखि हेर्दा पनि चट्ट मौरी त्यस्तिकै रमाइलो लाग्छ नि सर।
हजुर।
यो घर बाटो हिँड्दा हिँड्दै त्यो मौरी घुम्छन्, यो फुलबारी हेर्दा हेर्दै रमाइलो लाग्छ।
ल एकदमै फराकिलो जग्गामा घर बनाउनु भएको रहेछ।
यो अब पार्किङ आनन्दले फुलबारी बनाउँछु, बनाएर छु। यो अब बस्ने बेन्चीहरू आनन्दले यो फर्म हो है भन्ने कुरो एउटा जानकारी पनि हो कि केही चाहिँ हो भन्ने कुरो यहाँ यसो महसुस हुने गरी। यहाँ हेर्नुहोस् सर, बारदालीमा टक्क मौरीहरू घुमिरहेका छन्। अनि सबै पहाडबाट काठमाडौँतिर सहरतिर पस्छन्, तर सबै सहर पसेर हुँदैन सर, केही न केही चाहिँ गर्नुपर्छ यहाँ पहाडमा बसेर पनि। अब मसँग कोदो बाली हुन्छ प्रशस्ति, कोदो पनि खाने गर्छौँ हामी त,
आफ्नै खेती।
आफ्नै खेती। मसँग 7-8 मुरी कोदो हुन्छ, धान आफ्नै खाइन्छ, कोदो आफ्नै खाइन्छ।
ल चटक्क दुबो रोप्नु भएको छ।
अब यहाँ यसो बस्नको लागि दुबो पनि छ पर्याप्त, यसो पूजाआजा गर्न तुलसीको मोठ, यसो फुलबारी अब भगवान्लाई चढाउनु पर्छ। अब यहाँ फेरि बजारमा नजिकै मन्दिर छन्, त्यहाँ पनि जाँदाखेरि एउटा थुङ्गो लिएरै जानु पऱ्यो, भगवान्लाई हात खाली लिएर जानु पनि मिलेन सर।
हो हो। पारिपट्टि देखिएको गाउँ
पारिपट्टि यो पारी देखिएको सबै जलजले, ऊ हिमाल देखिन्छ, पाँच थर देखिन्छ, माथि मेनस्याम देखिन्छ,
तेह्रथुम नै हो यता।
तेह्रथुमै हो सर यो सबै तेह्रथुम, यो पारी जलजले हो। अब यहाँबाट यता उँधो अब मेरो बगानतिर अब पसिना आँट्यो सर। अब उँधो भुसीलाई खोलमाहरू भुसीहरू हुँदैछन्, मेरो टनला खेती हुँदैछन्, पोखरीहरू। अब मेरो उँधो गएपछि यता उँभोको बाख्रा बिर्सिन्छ सर। फेरि
ल जाउँ। ठ्याक्कै कति रोपनीमा फैलिएको छ तपाईँको यो फार्म
मेरो यो फर्म 30 रोपनीमा फर्म फैलेको छ सर।
सबैतिरको गरेर?
सबैतिर गएर 30 रोपनीमा चाहिँ अब हेर्नु सर, अब यहीँदेखि नै मेरो सुरु भयो फर्म। अब यी एक वर्ष बिरुवा यी किबी एक वर्ष भयो।
किबी।
अब यसलाई पुरै जाली हालेर पिल्लर हालेर चाहिँ दिगोपनले गरेको छ।
हजुर।
यी एक वर्ष बिरुवा हुन्। यी यता अब यो टनेल छ, यो आफ्नो अब यो हिउँदमा यहाँ धेरै तुसारो पर्ने भएको हुँदाखेरि टनेलमा आरामले टमाटर फलाउन सकिन्छ, टमाटर फलाउने खाने।
हजुर। हजुर।
अब यी हुँदै हुँदै अब घाँस त मसँग प्रशस्ति नै छ। यो अब यहाँ कागती आयो बाटैमा, टक्क टक्क चिया खाने बेलामा ठपक्क टिप्ने, ठपक्क लाने, चरक्क निचर्ने खाने।
निकै ठुलो बोट रहेछ।
यो 4 वर्ष बिरुवा भयो सर।
अम्रिसो गजबले फलिरहेछ देख्छौँ हामी।
अम्लिसो मेरो सालमा 10 क्विन्टल हुन्छ सर, यो कुचो मात्रै।
कुचो बेचेर पनि राम्रै आम्दानी हुन्छ।
कुचो बेचेर राम्रो आम्दानी हुन्छ सर।
कति जति हुन्छ?
कुचो भाउ आउँदाखेरि 1 लाख 1.5 लाख हुन्छ, भाउ नआउँदा नि त 50-60 हजार त त्यत्तिकै आइहाल्छ सर। अब यहाँ सुन्तला, यहाँ यसो, अनि एउटा भैँसी छ, अस्ति यसको आमा बेचेँ।
सुन्तलाको बोटहरू हेर्न सक्छौँ।
अब म भुसी पाल्न पनि राम्ररी पाल्छु सर।
हजुर।
यो अब हिलो नहुने गरी यो चट्ट पारेर भुसीलाई पुरा व्यवस्थित गरेर यसरी पाल्दा पनि पशुले पनि सुख पाओस्।
हजुर।
यो मेरो अब अम्लिसो पनि सुरु हुन थाल्यो, यी कुचो तयारी हुन थाल्यो सर।
ए कुचो तयारी। एउटा कुचो कतिमा दिनुहुन्छ?
यहाँ म चाहिँ केजी हिसाब 100 रुपियाँ केजी बेच्छु सर, 100 रुपियाँ केजी बेच्ने हुन्छ।
ए
अब
गर्दाखेरि गाउँमा जतासुकै पैसै पैसा।
पैसै पैसा नि, पैसै पैसा गर्नु चाहिँ पऱ्यो कि, गरेन भने चाहिँ केही हुँदैन। ए अब यसलाई यहाँ खोलेँ, कलमी बिरुवाहरू यसरी हुर्काउँदैछु सर।
के को बिरुवा यो?
यो नास्पाती हो सर।
ए
यसरी कलमी हर्काएर जरा गाडिसकेपछि जहाँ लगाएर गाडे पनि त्यो निश्चित सर हो। ए अब एभोकाडो सुरु भयो सर, एभोकाडो
एभोकाडो। अम्रिसो त काल्लैभरि जतासुकै छ।
जतासुकै अम्लिसो र नेपियर त सर काटेरै नसक्ने गरी छ नि त मेरो त। अनि डाले घाँस अब हेर्नु, यो 2 वर्ष बिरुवा हो सर, टक्कै हुर्किहाल्यो अब एभोकाडो।
अम्रिसो त घाँस पनि भयो एभोकाडोको।
यस्ता निकै छन् सर, मसँग 40 झाङ छन् एभोकाडो, 40 झाङ।
एभोकाडो 40 झाङ।
अब यो मसँग दार भन्छ सर, यो नपाउने चिज यो दार हो।
के काम यसको?
योमा यो ठेकी बनाउनेमा प्रयोग हुन्छ। यसकोमा बनाएको दहीमा अत्यन्तै मिठो हुन्छ सर।
ए ठेकी बनाउने रुख हो यो काठ।
ठेकी बनाउनु हो यो काठ। अब यहाँ मेरो फर्म सुरु भयो सर। अब किबी बगान, पानी पोखरी हो यो।
पानी पोखरी देख्छौँ। यो सिँचाइको लागि
यो सिँचाइको लागि मसँग पानी पर्याप्त मात्रामा चाहिन्छ।
कति स्टोर हुन्छ यसमा?
यसमा 16,000 लिटर स्टोर हुन्छ सर, यसमा 16,000 लिटर।
16,000 लिटर।
अर्को पनि पोखरी छ,
पानी आकाशैमै भर पर्नुपर्छ कि सिँचाइको सुविधा छ?
होइन मेरो पानी छ सर। यो पानी चाहिँ स्याम्पल मात्रै, मसँग पानी चाहिँ पर्याप्त मात्रामा छ।
ल हामी अब
अब यो किबी सँगसँगै सुन्तला छ सर।
किबी विस्तार हुँदैछ उहाँकोमा, नयाँ चाहिँ फार्म बनाइरहनु भएको छ उहाँले।
अब यो पहिला साल फलेको बिरुवाहरू हुन्छ सर यिनीहरू।
हजुर।
अब यी जे होस् खुसी नै छु सर म नि।
अब पहिले पनि यतिको किबी फल्दाखेरि म चाहिँ खुसी नै लागेको छ कि पहिलो वर्ष।
पहिलो वर्ष
अब फल्दै फल्दै लाँदाखेरि अब धेर थोर हुँदो रहेछ कि एक पहिलो वर्षमा।
फलेको, पहिलो पटक।
अब यस्तो दानाहरू हेर्दा नि सर, क्वालिटीमा हेर्दाखेरि यो किबीहरू अन्तर्राष्ट्रिय नै लग्यो भने पनि नि राम्रो डलर आउँछ कि, डलरै आउँछ नि यिनीहरू अन्तर्राष्ट्रिय पुऱ्याउनु राम्रो डलर आउँछ यिनीहरूले।
हजुर। डलरै आउँछ।
त्यो यहाँ रुपियाँमा परिणत होइन, डलरमा परिणत हुन्छ नि यी राम्रो चिजलाई।
अहिले कति बोटमा फलिरहेछ?
मेरो अहिले 70 बोटमा फलिरहेछ सर, धेर थोर धेर थोर
यो 2-3 वर्षपछि फलेको हो होइन?
जम्मै। यसको फल्न चाहिँ मलाई 5 वर्षदेखि फल्छ भन्थे यो पहिला सुरुमा होइन, तर मेरो चाहिँ 3 वर्षदेखि नै सुरु भयो सर।
भयो।
दानाहरू हेर्दा नि हेर्दै खाउँ लाग्ने के, ले हेर्नु न, ए हेर्नु न, अब बेला हुन लागे।
हजुर। कहिले टिप्नुहुन्छ?
अब यो माघको पहिलो हप्ता दोस्रो हप्तादेखि भन्छन्।
हो
यो हेर्नु सर कस्तो स्वादिलो दानाहरू, अनि त्यसै मन रमाइहाल्छ नि के चाहिएर सर।
हो हो। टेन्सन भयो भने बारीमा आएपछि
ए आउने कुन पाएको छ यसो छाम्ने, एउटा कुटुको केही खाइदिने, हरेक चिज छ खाने यहाँ, बोडी खाने कि किबी खाने कि सुन्तला खाने कि मुला खाने कि, रमाइलो त्यतिकै रमाइलो भइहाल्छ नि सर।
रमाइलो भइहाल्छ।
यो अझ देख्दै यहाँ हेर्नु न अब अझ सर, अब सँगसँगै किबी सँगसँगै अब यो किबी माथिबाट फैलाएको छ, मुनिबाट अझ टनाटन छ, अझ पनि खातै खात
किबी सँगसँगै अदुवा 4-5 रोपनीमा गर्छु भन्नुभयो होइन?
अझ। अहिले यो त बिउको लागि मात्रै सर यति, यो त मेरो अहिले जुन बिक्रीको लागि अहिले उँधो देखिन्छ।
थोरै यो किबीको जुन संरचनाहरू बनाउनु भएको छ नि तपाईँले माथि, अब यो तार लगाउनु भएको छ होइन, के जीआई तार भन्छौँ कि के?
हजुर, यो जीआई तार भन्छन् सर यसलाई, जीआई तार।
जीआई तार भन्छौँ। यतापट्टि यो पिल्लर गजबले राख्नु भएको छ, कति बाई कतिको चाहिँ पिल्लर हो यो, अनि माथि तारहरू लगाउनु भएको छ होइन?
यो पिलर 5 बाई 5 को पिलर छ सर, चारवटा रड मोटो खालको हालेर यो 5 इन्च लम्बाइ, ए यो चारैपाटो यसको चाहिँ 5 5 5 इन्च 5 इन्च छ, 5 इन्च लम्बाइ 9 फुट, यो 5 बाई 5 को सर।
कस्तो 5 बाई 5 भन्नाले? 5 इन्च।
यो
उचाइ चाहिँ 9 फुट।
उचाइ 9 फुट हो सर।
9 फुट पर्याप्त छ, पुग्छ? भोलि पर्सि किबी फलिसकेपछि केही समस्या टिप्न झमेला हुने त्यस्तो?
त्यस्तो छैन सर, यो बरु कोही कोही चाहिँ अलिक धेर गाडेर त्यसलाई उचाल्नु पर्ने भयो, 9 फुट चाहिँ अनिवार्य नै चाहिँदैन रहेछ सर। यसमा पनि अझै पर्याप्त भएको छैन। अब यहाँ यो पुरै पाइप हाल्नुपर्छ, जस्तै अब यो खम्बाबाट यी खम्बा बाई खम्बा यस्तो पाइप हाल्नु पऱ्यो, अनि मात्रै उचालिन्छ। अब मैले पनि अब गर्दैछु कि सर, एकैचोटि पैसाले पुऱ्याउनु नसकिँदो रहेछ, पैसा अत्यन्त 30 लाख खर्च भइसक्यो मेरो यहाँ सर।
पैसा धेरै लाग्यो यो किबी विस्तार गर्न मात्रै।
किबी विस्तारलाई मेरो त्यो 30 लाख खर्च भयो। त्योभन्दा पहिला त यो सुन्तला रोप्थेँ, अरू गर्थेँ, लगानी नै गर्नु पर्दैन, त्यस सुपथ आउँथ्यो 25 रोपनीमा।
25 रोपनीमा, 25 रोपनीमा होइन?
अब हेर्नु सर कस्तो स्वादले फल्यो। यो 2 वर्ष मात्रै यो बच्चा, यो 2 वर्षको बच्चा हो, यो 3 वर्ष हो फेरि। यो हेर्नु सर अर्कै जातको रहेछ फेरि यो चाहिँ, यो जात जात फरक रहेछ, फरक क्वालिटीले फले।
ए
यो लाम्चो फल, यो डल्लो फल्यो भने ठुलो फल हो।
यो भुइँमा? भुइँमा के बिरुवा हो?
यो बिरुवा सर, म यो गाउँमा पनि बिरुवा म रामेछापदेखि 300को बिरुवा ल्याएर यहाँ 150मा दिन्छु म, किबी विस्तारको लागि।
300मा बिरुवा आफै किनेर ल्याउने?
किनेर ल्याउने, यहाँसम्म ढुवानी पनि गर्ने, यहाँ ल्याएर 150मा दिने।
किन नि त्यस्तो?
बिरुवा महँगो भनेर रोप्नु मान्दैन सर, अब यिनीहरूको स्वाद थाहा छैन नि त्यो गाउँमा।
अनि जानी जानी 150 घाटा खाएर दिने?
150 घाटापछि वाइन फ्याक्ट्री जुस फ्याक्ट्री आएपछि त 150 पछि आजका 20 वर्षपछि मैले ल्याउँला न, मलाई अहिले लिइहाल्नु पर्ने छैन नि सर।
तैपनि तपाईँ अरूको लागि आफै लगानी गरेर बिरुवा ल्याइदिने?
होइन, अब यहाँ एउटा वाइन फ्याक्ट्री मेरो उसमा बस्यो भने त भोलि त्यो सबै किबी त मैले दिएको बिरुवाको किबी त मेरोमै ल्याउने हो नि त सर।
वाइन फ्याक्ट्री
पछि मलाई 1 किलो किबी तँलाई मैले बिरुवा दिएको थिएँ, 1 किलो किबी चाहिँ यहाँ प्लस गर भन्दा एक बारमा 1 किलो किबी त दिन्छ मलाई त्यसले। 1 किलो किबीको दाम त अनुसार एउटा बिरुवा त्यो पनि पर्दैन।
किबीको वाइन बनाउने लक्ष्य छ?
मेरो चाहिँ वाइन र जुस बनाउने लक्ष्य सर, अनि अन्तर्राष्ट्रिय पैसा डलर तान्ने हिसाब छ सर मेरो चाहिँ।
त्यो सपना पुरा होला त?
पुरा हुन्छ सर, नमरी बाँचे गर्नुपर्छ सर। झन्झटिलो भए पनि सरकारले यत्रो यत्रो फर्ममा यत्रो गाउँमै लगेपछि सरकारले हेरिदिनु पऱ्यो नि सर। झन्झटिलोलाई सहज बनाउनु पऱ्यो नि त, सहज वातावरणमा यसरी आ भनेर किसानलाई दिनु पऱ्यो नि त बाटो। नभए त यो बाटो दिएन भने त म्याग्लुङ बजारमा सबै यो किबीले गनाउने बनाएर म हिँड्नै नहुने बनाइदिन्छु सर।
अरू पनि हेर्दैछ। के फालिदिनुहुन्छ किबी उत्पादन गरेर?
सबै लगेर कार्यालयको अगाडि अगाडि डङ्गुरमा लाएर कुहाइदिन्छु।
कुन कार्यालयको अगाडि लानुहुन्छ?
कृषि ज्ञान केन्द्रको अगाडि लगाएर थुपारिदिन्छु, म्याग्लुङ नगरपालिकाको अगाडि लगाएर थुपारिदिन्छु, प्रशासन कार्यालयको अगाडि लगाएर थुपारिदिन्छु, न्यायालयको अगाडि लगाएर थुपारिदिन्छु, माथि सेनाका क्याम्पमा 4-5 ट्र्याक्टर लगाएर थुपारिदिन्छु। कति खाँदो रहेछन् र कति कुहुँदो रहेछन् त्यो देशले देखोस् न सर।
यो किबी उत्पादन भएपछि बजार पाएन भने
बजार पानीमा यो बजारमा कुहाउने हो सर सबै। यो 10-12 किबी बेचेर यो बजारमा खपत हुँदैन नि त। पुरा पत्रीकरणमा देशको सम्पत्ति ढिकुटी बजारमा कुहाएर भनेर पत्रिकामा छपाइन्छ सर। किनभने राज्यले यहाँ लगानी प्रत्यक्ष मसँग जोडेर राज्यले पनि लगानी गर्न थालेको छ। अब यसलाई टुङ्गामा पुर्याउनु पर्छ सर राज्यले।
राज्यले के गरेको छ तपाईँलाई?
राज्यले मलाई अब कृषि ज्ञान केन्द्रबाट मलाई यो किबी मैले यो बनाएको थिएँ, अरू गर भनेर राज्यले प्रोत्साहनका साथ मलाई 6 लाख रुपियाँ अनुदानसम्म दिएको छ।
नगरपालिकाले पनि दिएछ?
नगरपालिकाले 2 लाख दिएर मैले यो पोखरी बनाएँ। कृषि ज्ञान केन्द्र तेह्रथुमको हाम्रो भुवन बुढाथोकी हाकिम साहब हुनुहुन्थ्यो र त्यो बेला मैले तल्लो 14 लाख लाएर तल्लो बगान बनाएँ। सरकारको लगानी नभएको सरकारले मलाई जे गर्दा पनि हुन्थ्यो। मैले प्रत्यक्ष त गरेँ भनेर सरकारले लगानी गरेपछि सरकारले यसलाई पुरा गर्नै पर्छ सर। यसलाई वाइन फ्याक्ट्री जुस फ्याक्ट्री सरकारले दिनै पर्छ,
सरकारले टुङ्गोमा पुर्याउनु पर्यो अब
टुङ्गामा पुऱ्याउनु पर्छ कि सुरुमै लगानी गर्नु भएन सरकारले। म अब सरकारले मलाई छोएपछि यो टुङ्गामा पुरा गरिदिनै पर्छ सर, यो पुरा गर्नै पर्छ सर, नगरी हुँदै हुँदैन। नगरे सरकारले मुख छोपेर हिँड्ने भन्ने सर म बजारमै सरकारी कार्यालयले मुख छोप्ने बनाइन्छ म सरकारलाई, किबी कुहाएर फालिदिने।
किबी कुहाएर फालेर
सरकारले हेर्नु न, बजार पाउने कुरै छैन सर। दिनभरिमा यो तेह्रथुम बजारमा एक बारी किबी लगाउने, त्यसको किबी जस्ता तस्तै बेलुका फर्काएर लानुपर्छ, 10 किलो बिक्दैन। महँगो, एक त महँगो हुन्छ, अर्को कुरो सबै क्वालिटी पनि हुँदैन, अर्को अब धेरै खाने मान्छे नै हुँदैन किबी।
अहिले बिक्दैन, अनि सस्तोमा दिनु न त।
सस्तोमा दिएर लगानी नै उठ्दैन सर। अब यसमा मल चाहियो, मान्छे चाहियो, पानी चाहियो, सबै कुरा चाहियो। त्यसको त्यो श्रमिकलाई त कमसेकम पुगोस् न। श्रमिकलाई नै पुगेन भने मैले कहाँबाट ल्याएर दिनु सर? अब मेरोमा दैनिकी रोजगारी दिएर मैले मान्छे ल्याएर छु, त्यसै हुँदैन। अब तिनीहरूलाई श्रमलाई त पुगोस् न सर। अब कहाँ कहाँ 1000-500 भनेको पनि छैन।
अनि यस्तो बजार छैन भन्ने थाहा हुँदा हुँदै, बजारको चुनौती होला कि भन्ने डर हुँदा हुँदै किन किबी खेती गर्नुभयो त तपाईँले?
त सरकारले पनि त परीक्षण गरेको होला नि सर, यो चुनौती छ किसानमा यो लगानी गर्नुहुन्छ कि हुँदैन भनेर सरकारले पनि त पर्याप्त मात्रामा किबी पर्ने कार्यक्रम भनेर लगानी गर्न नहुने हो नि त सरकार।
बेस्तार किन गर्नु?
पहिलो कुरो त हामी जान्ने कि सरकार जान्ने? सरकारमा त सबै लेखे पढेका र वरिष्ठ मान्छेहरू, मैले के पढेको छु सर?
किबी प्रवर्धन कार्यक्रम भनेर पर्यो तपाईँलाई।
पऱ्यो। अनि सरकारले किन लगानी गर्नु किबी पर्ने कार्यक्रम भनेर? अब मेयरले किन यो त किबी रोपिस् ल म पनि 2 लाख किबीको लागि कार्यक्रम राम्रो गर भने मेयर साहबले पनि 2 लाख रुपियाँ लगानी गर्नुभयो यही किबी कार्यक्रममा। म्याग्दे नगरपालिका वार्ड नम्बर 1 को लागि यो किबीको सरस्वती किबी फर्मको लागि हाम्रो मेयर सञ्जय कुमार तुम्बाम्फेले यो पोखरी बनायो, किबीको लागि चाहिन्छ भनेर चाहिँ 2 लाख रुपियाँ उहाँले पनि लगानी गरेर फेरि पुनः पुनः आइज उहाँ अस्ति मेयर साहब आए, अस्ति आएर हेर्नुभयो, फेरि पल्लो पोखरी प्लास्टिक पोखरी तर फेरि पुनः आइज त्यो पनि पक्का बना भनेर मलाई बोलाउनु भएको छ।
ठिक छ, अब अनुदान पाउनु भएको रहेछ होइन, भोलि किबी उत्पादन भएपछि पक्कै पनि बजार पाइन्छ नै होला नि त
बजार पाइन्छ भन्ने म चाहिँ ठुलो आशमा छु। सरकारले हेर्छ गर्ने मान्छेलाई दिन्छ भने म चाहिँ 100मा 100 छु म चाहिँ।
भन्ने आशा छ। ढुक्क हुनुहुन्छ?
यहाँ वाइन फ्याक्ट्री जुस फ्याक्ट्री बसेर तपाईँले भोलि फेरि दोबारा आउँदा तपाईँले वाइन र जुस खान पाउनुहुन्छ सर। फेरि
ल त्यो हेर्न पाऊँ। अनि यहाँ काउली पनि फलिरहेछ ल।
यो काउली सर अस्ति यहाँ पूजा थियो, धेरै खाइयो, अब पूजामा धेरै खाएँ। यी काउलीहरू छ यहाँ, यी अब
अनि यो किबीभित्रै तपाईँको अदुवा, काउली, तोरी, मुला होइन, धेरै कुरा गर्न सकिँदो रहेछ त।
तोरी मुला हजुर धेरै गर्न सकिन्छ। यो त नगरेर हो नि सर, यहाँ त सुनै सुन्छ नि सर पैसो।
तर पछि किबी वयस्क भएर उत्पादन दिन थालिसकेपछि त
यहाँ अझ महँगो चिज आउँछ सर, होइन यहाँ अझ महँगो चिज हुन्छ।
होइन रोपिँदैन होला नि त त्यति बेला। के हुन्छ,
यहाँ यो किबीले भुइँ ढाकेपछि अझ महँगो चिज उत्पादन हुन्छ। यहाँ कुरिलो नम्बर 1 हुन्छ सर, कुरिलो सबैभन्दा महँगो सब्जीमा कुरिलो नम्बर 1, त्यसलाई ओत सेप चाहियो, सुक्दैन, कुरिलो पर्याप्त मात्रामा हुन्छ सर।
के रोप्नुहुन्छ?
यहाँ
यस तपाईँ यो अन्तर्बालीका रूपमा अथवा घुसुवा बालीका रूपमा विभिन्न किसिमका खेती गर्ने सोचमा हुनुहुन्छ।
विभिन्न किसिमको गर्नु पऱ्यो नि त। म परीक्षण गरेँ यहाँ कुरिलाको गर्दैछु, कुरिलाको परीक्षण। अब पछि किबी सबै सबै कुरिला करोडौँ रुपियाँ आउँछ कुरिलाले झन् महँगो।
ल हेर्दै जाउँ, तपाईँका योजनाहरू उद्देश्यहरू गजब गजबका रहेछन्। हेर्दैछौँ हामी दर्शकवृन्द, उहाँको यो फार्म डुल्दैछौँ। सुन्तलाका बोटहरू पर हेर्न सक्छौँ।
ए होइन सर किबी, ए अब रेड किबी थिए अस्ति सिद्धे। अनि एकै ठाउँमा कसरी हुन्छ भन्नुहुन्छ नि सर।
हजुर
अब यो जालीमा बस्यो सबै किबी, अब सुन्तला माथि गएर आरामले फल्छ।
हजुर
अब त्यो सुन्तलालाई मात्रै त्यसमा चढ्न दिनु भएन, आरामले सबै कुरा हुँदो रहेछ गर्दाखेरि त।
हजुर हजुर हजुर। ल जाउँ, अब कता जाने?
यो बगान छ नि सर धेरै ठुलो, यो बगान धेरै ठुलो छ।
बगान धेरै ठुलो छ। तपाईँका कुनै कुनै यो किबीका पिल्लरहरू चाहिँ बाङ्गिया छन्, लडेका छन् नि?
यो अस्ति धेरै ठुलो पानी आयो नि सर, हो त्यसो भएर कोही भाँसिए। यो सबै पहिला मेसिनले खनेको माटो हो। यी सबै बिरुवामा मैले स्काभेटर लाएर प्रत्येकमा खालै खाल खनेर ढुङ्गै मात्रै छ हाम्रो यो ठाउँमा, सबै ढुङ्गै ढुङ्गा, सबै मेसिनले खाल खनेर चाहिँ
अहिले त यसरी लड्यो भने भोलि किबी लटरम्म फलेपछि त झन् के हुन्छ होला त? टेक्छ त नि।
यसमा यो अब यो संरचना सिधा हुन्छन् अरू अहिले अब यसमा अझै 200 पिल्लर थप्नु छ सर, यो यही गरामा 200।
200।
यो थाम्दैन सर, यो अलि यो ल्याचक्कै भइहाल्छ नि, यो तलै आइहाल्छ नि, अझै 200 पिल्लर थप्नु सर, यो पुरा भएको छैन।
त्यही त आइसक्यो तँलाई।
यो त यसो उभिएको मात्रै छ सर यो सिधा। अब मेरो एकैचोटि पहुँच पुगेको छैन, लगानी अझै थप्नु 30 लाख त मेरो खर्च भइसक्यो, लगानी त अझै हुनु बाँकी नै छ धेरै नै।
लगानी अझै थप्नै पर्ने छ, अझै लाखौँ सकिन्छ,
अब 10 लाखले चाहिँ यो घरलाई चाहिँ हुन्छ, अर्को तल्लोलाई अरू 10 लाख, अब 20 लाख भए चाहिँ संरचना चाहिँ बन्छन्।
20 लाख।
यो हेर्नु सर, भुइँमै आइहाल्यो नि झ्यापक्कै, ए भुइँमै।
हो हो, ठ्याक्कै छोइसक्यो जालीले, यसलाई उचाल्न पर्ने देखिन्छ।
अनि यसलाई अब पुरै पिल्लर थप्नु पऱ्यो, अनि फलामे यस्तो पाइप थप्नु पऱ्यो सर, पुरै फलामे पाइप पिल्लर बाई पिल्लरमा पाइप थप्नु पऱ्यो।
ल जाउँ। यो पिल्लर र तारमा मात्रै कति जति खर्च भयो तपाईँको बढी चाहिँ?
यो मेरो पिल्लर र तारमा 20 लाख खर्च भयो सर, 20 लाख महँगो छ नि सर।
20 लाख। महँगो छ है।
अब यो बालुवा किन्नु पऱ्यो, सिमेन्ट किन्नु पऱ्यो, फलाम किन्नु पऱ्यो। अब हेर्नु सर, यी सबै नहुने भने केही छैन।
मुला देख्छौँ, तोरी देख्छौँ।
यो मुला हेर्नु है, तोरी छ, मुला छ, अदुवा, यहाँ हेर्नु अब किवी सर कस्तो। अनि त्यसै अलिअलि रिस उठेको छ भने नि सर, यहाँ आएर यसो यसो एउटा दुईवटा पात फ्याँकिनुपर्छ कि बारीतिर आएर त्यो रिस कहाँ जान्छ जान्छ।
हजुर, कहिलेकाहीँ त्यसो पनि गर्नुहुन्छ?
कहिलेकाहीँ धेरै कामको टेन्सन भयो, कहिलेकाहीँ मान्छे कमी भयो भने त्यो कामको लोड भयो भने रिस उठ्छ नि, टक्क बारीतिर पसिहाल्ने हो।
ल जाउँ, घरतिर पनि हेर्न सक्छौँ हामी दर्शकवृन्द। उतापट्टि जान परेन, केही छ अरू त्यता?
ए यहाँ छ नि सर, बोधिचित्त पनि लगाइरहेको छु।
के छ? यो बोधिचित्त
यो बोधिचित्त हेर्नुहोस् न सर,
फल्या छ?
अस्ति फैलेको थियो, माथि बटुले राखिरहेको छु टिपेर, अस्ति टिपेँ, अस्ति फैलेको थियो बोधिचित्त छ।
ल सुन्तलाको बोटहरू छ।
अब यो केराउ पनि हुन्छ सर, यहीँ नै सँगसँगै केराउ पनि हुन्छ सँगसँगै, सबै थोक हुन्छ, नहुने भने केही छैन।
ए केराउ खेती। ल अहिले किवी नफलुन्जेल, माथि नफैलिउन्जेल चाहिँ विभिन्न खेती गर्न सकियो, तर पछि चाहिँ
विभिन्न खेती किवी भएपछि अनि एकदम कुरिलो, सबभन्दा महँगो सब्जी।
कुरिल्लो।
यी हेर्नु सर, अब यो 2 वर्षै बोधिचित्त अहिलेदेखि फल हो, अस्ति एक पाती जति फैलिएको थिएँ यी बोधिचित्त। अब करोडौँ आउँछ अरे नि त सर यसले त। यो बोधिचित्त यसरी छेउछेउमा बोधिचित्त। अब यहाँ अर्को पोखरी छ सर फेरि।
ए हजुर,
यहाँ हेर्नु सर, अब यहाँ पुरै पिलर नथमे त यो त भुइँमै आइहाल्छ नि।
त्यही त,
यहाँ जुनसुकै माछा हुँदैन, त्यो मुङ्ग्री माछा हुने हो। मुङ्ग्री माछा पाल्न र खानलाई त्यो प्रतिबन्धित भन्दा पनि अब त्यसले चाहिँ रोग ल्याउँछ अरे सर।
मागुर माछा प्रतिबन्धित छ।
अनि आफूले पाल्न अर्कालाई रोग बाँड्नु त भएन नि त।
मागुर माछा हो हो हो।
बारीमा आउँदाखेरि नि यहाँ हेर्नु, यो भुइँमै छला जस्तो हेर्नु कस्तो छन्।
गजब। अहिले
अनि कृषिमा क्रान्ति गर्ने कुन ठुलो कुरो हो र सर, कृषिमा क्रान्ति गर्नै पर्यो त।
यो रोपेको 3 वर्षमा यसरी फलिरहेछ होइन।
यो 3 वर्ष बिरुवा हो।
ल जाउँ अगाडि बढौँ। यो वर्ष उत्पादित किवीलाई के गर्नुहुन्छ अब, कता लानुहुन्छ?
यो वर्षको उत्पादन किवीलाई म सबैलाई यो म्याङ्लो नगरपालिकावासीलाई सबैलाई चखाउने सोच छ सर मैले अहिले,
अलिअलि त छ चखाउने, निःशुल्क चखाउने।
निःशुल्क सर।
कति केजी जति होला उत्पादन?
अब धेरै वर्ष नि सर, अलिअलि अलिअलि गर्दा पनि 3-4 क्विन्टल त भइहाल्छ। अब मेरो उँधो उँभो गर्ने बाटो यहाँबाट छ सट्ट, यो बिचमा यो आफ्नै हो।
हजुर,
अब यहाँ यो पछि बाटोबाट खत्र खत्र टिप्दै खाँदै हिँड्दा पनि पाइयो। एक किसिम रमाइलो गरेर यसो हेरौँ बसौँ भन्ने सोच नि सर कृषिमा।
हजुर
ती कति खालि विदेशी मात्रै सोखले बस्न, आए पनि केही सोखले बसौँ न भन्ने नि, सोखले हेरेर पनि अब बाटोबाट ठक्कै हेर्दा हेर्नु न सर कति रमाइलो लाग्छ।
हजुर हजुर, हो।
अब यिनीहरू एभोकाडो हुर्किए, यो टक्क यसरी एभोकाडोहरू हुर्किए। अब यो अम्बा, अम्बा
अम्बा। कति उचाइमा छ तपाईँको यो फार्म समुद्री सतहबाट?
मेरो 1600 उचाइमा पर्छ सर, 1600 यो अम्बा
1600। माटो चाहिँ भनेपछि धेरै ढुङ्गा मिसिएको छ यसमा।
पुरै ढुङ्गै ढुङ्गा। यहाँ माटो सबै मेसिन लाएर मैले बारीमा 1000 गाडीभन्दा धेरै बेचेँ होला सर ढुङ्गा त।
पैसा आयो,
पैसा आयो सर। हाम्रो त सबै यो नेपाल त नि सर पैसै पैसाले छापिएको ठाउँ पो त।
जे बेचे नि पैसा।
अब पहिला ढुङ्गो बेच्यो, अब यो अहिले तपाईँले देख्नुहुन्छ अब यहाँ नयाँ बगान र अनि सुन, अब तपाईँ देख्न आँटिहाल्नुहुन्छ सुन सर, सुन फलेको छ, सुनका रास रास छन् अहिले।
सुन, सुन फलेछ।
अब यहाँदेखिको यो मेरो बगान हो, यो नयाँ एक वर्ष बगान हो, यो कृषि ज्ञान केन्द्र र मेरो संलग्नतामा बनेको बगान हो यो।
सुनका रास। ए,
माथिल्लो मेरो आफ्नो सबै निजीमा बनाएको मैले
कृषि ज्ञान केन्द्रले लगानी गरिदिएको चाहिँ यसमा हो विशेष।
यसमा हो सर। यो नयाँ बगान हो। यो नयाँ बगान पनि राम्रो बनेको छ। यसमा बिरुवा माथि चढिसके एक वर्ष बिरुवा
किवीको लागि ल।
किवीको लागि यो सबै यो बगान टाकटुके किवीको लागि। अब यहाँ भुइँमा हेर्नुहुन्छ भने मेरो यहाँ सुन फलेका छन् सर, सुनका थुप्रा छन् यहाँ।
सुन, अदुवा,
यो अदुवा भनेपछि सुनका थुप्रा हुन् सर मेरा।
ल हेर्न सक्छौँ हामी, खन्दै छोड्दै जानुभएको छ।
यो खन्नेमा यो बेला भयो सर, टिप्दै छ नि त।
कहिले टिप्नुहुन्छ यो अब? ल, अदुवा खन्ने कार्यक्रम चलिरहेछ।
यहाँ हेर्नु सर सुनको टुक्रो, यो एउटा अदुवा यत्रो फलेपछि अनि यो सुनै सुन भएन सर यो।
हजुर,
अब यो रासै तपाईँ सबै हेर्दै जानु सर, सुनकै सुन, सुनै सुन।
अझै देखाउनु न, हेरौँ यहाँ कता कता छ।
यो पुरै हेर्नु सर, यो पुरै खन्दैछन्। अब यो एउटा अदुवा हेर्नु, यो एउटा कसैले भन्ला जोड हो होइन, यो सिङ्गलले जोडेको छ काहीँ, अझै यसको एक पिस यताबाट भाँचेको छ, जोडेको छैन, यत्रो यत्रो फलेको छ।
तर सिङ्गल हो यो।
यो रास रास हेर्नु सर,
कति कति अदुवा त ल।
रास रास।
अदुवाको बजार के कस्तो पाइरहनु भएको छ?
अदुवाको बजार राम्रो छ सर, राम्रो छ
राम्रो छ? राम्रो भयो अनि किवी हटाएर अदुवा मात्रै विस्तार गर्नुभयो भए हुन्थ्यो नि त।
होइन। अनि यो किवीले अदुवालाई केही गर्दैन नि सर,
ए, पछि पनि गर्न सकियो।
जहिले पनि गर्न सक्यो नि त। यो भाइ चाहिँ मेरोमा अब यो भाइ पहिला विदेश बसेर आएको 12 वर्ष मलेसियातिर। अब यो भाइ अहिले मेरोमा 6 वर्ष भयो। ऊ ढुक्कै मेरोमै बस्ने, बाख्रालाई यो घरको सबै हेरचाह गर्ने यही भाइ हो। यो भाइलाई यसो सोद्धा पनि भयो सर तपाईँले।
ठिक छ नि दाइ, होइन? खुसी हुनुहुन्छ, काम पाउनु भएको छ? खन्ने बित्तिकै निक्लिहाल्छ है, होइन?
अँ छुने बित्तिकै निस्किहाल्यो नि, ग्वार कि ग्वार, छुँदै ग्वार कि ग्वार
छुने बित्तिकै अदुवा। ल, छोयो कि अदुवा आयो।
छोयो कि अदुवा। यहाँ हेर्नु सर कस्तो छ अदुवा, लु हेर्नु त यहाँ सुनै सुन सर। म त्यसै कृषिमा क्रान्ति भन्दिनँ नि सर। यहाँ हेर्नु त, यहाँ हेर्नु, म माडसँग खेल्छु भन्न, लु हेर्नु न यहाँ हेर्नु सर कस्तो छ।
क्रान्ति नै गर्नुभयो त।
अनि यो कृषिमा क्रान्ति।
ल हेर्नुहोस् दर्शकवृन्द, अदुवा फलेको, गजबले अदुवा फलेको छ। बोट चाहिँ काटिसक्नु भएको छ होइन?
बोट काट यहाँ खन्नेमा त बेला त काट्नु पऱ्यो नि सर।
हो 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 हो।
यो काटेको राशि
यो पनि केहीमा काम लाग्छ?
यो काम लाग्छ नि सर, यो सबै मलमा काममा आयो नि त। लु हेर्नु सर, एक वर्ष बिरुवा ठ्याक्क। मलाई चाहिँ यो किवी देखेर नि सर, यो अरू चिजमा आँखै लाग्दैन, खालि किवी।
हजुर।
अब त सपनामा पनि किवी बगान कस्तो बनाउन पुगिसकेँ सर म त।
सपनामा किवी देखिन्छ अहिले।
सपनामा किवी बगान ठुलो सबै यो क्षेत्र चाहिँ किवी नै किवी होस् भन्ने लाग्छ सर मलाई चाहिँ।
ल हेर्दै जाउँ। के कोदो पनि रोप्नु भएको थियो?
कोदो हुन्छ सर, मेरो 8 नम्बरी कोदो हुन्छ, किवीमै हुन्छ नि सर।
ल किवीभित्रै यो पनि।
यसले के गर्छ र किवीलाई? किवी माथि फल्ने हो, तल के गर्छ?
अहिले नफलुन्जेललाई, पछि त हुँदैन होला होइन?
पछि त सर पैसा पैसा अनुसार पछि यो किवी हुर्किसकेपछि त तल माटो चिसो रहन्छ।
त्यहाँ त्यही अनुसारको खेती गर्न सकियो।
अनि कुरिलो सबभन्दा महँगो सब्जी होइन सर कुरिलो।
हो हो हो। ल
कुरिलो लगाउने नि सबैलाई स्वस्थ कुरिलो, अर्ग्यानिक।
अदुवा हेर्न सक्छौँ हामी, अदुवा दर्शकवृन्द।
लु हेर्नु सर अदुवा अस्ति मकै फले।
हजुर हजुर।
अब यो काभ्रा भन्छन्, यो अब यो सबै देखेको घाँसपातका रुखहरू हुन् सर।
हो हो। के कति कमाइ हुन्छ वर्षमा तपाईँको यो खेतीबाट
मसँग 6-7 लाख रुपियाँ कमाउँछु सर म, त्यस्तै हो अब खर्च घटाएर।
खर्च कटाएर?
अब यहाँ हेर्नु सर, म त सहरखण्डसम्म पो रोप्छु त, सहरखण्ड।
सकरखण्ड।
अब सहरखण्ड भन्दा क्या हो भनेर मान्छेले चिन्दैन, सुटुनी पनि भन्छ नि सर। यहाँ हेर्नु त चट्टै चट्ट थोरै खनो उसिनो खायो आउँछ।
अहिले खन्यो भने आउँछ।
जम्मा मसँग 1200 रुख चाहिँ यस्ता हरिया घाँसका छन् सर, हरेक क्वालिटीका। अब यो बगानदेखि उतापट्टि फेरि चट्ट बाटोले घेरिएको छ, वरिपरि यो बगानलाई चाहिँ बाटोले घेरेको छ। यहाँ हाम्रो माटोमा त सबै सुनै सुन फल्छ नि सर।
अदुवा यो पनि ल।
अनि यो अदुवाले सुने ज्यादा कति किन्ने? अहिले अब मेरो कम्तीमा 3 लाखको अदुवा छ, 3 लाखको सुन त अलिकति त आयो नि त।
हो हो, सुन पनि महँगो छ होइन?
सुन फलेन सर बालीमा, सुन महँगो भए पनि किनिदिन्छ मलाई अलिकति यति माटोले साले नै किनिदिन्छ, केही गाह्रो छैन, सजिलै, केही गाह्रो छैन।
सुन किन्न सकिन्छ। हो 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 हो।
यी मेरो चाहिँ किबीमा अझै सर मेरो आफ्नो पहुँच नपुगेर माथि माछ बनाउनलाई त्यत्तिकै छोडिरहेको छ सर। अब सकेको छुइनँ, मेरो पहुँचले पनि नभ्याउने भइसक्यो र। यी हेर्नु सर भुइँमै अब लगाएको छु, माछ चाहिने बेला भए थाङ्ग्रा चाहिने भयो माथि, थाङ्ग्राको लागि अब छैन भुइँमै, अनि भुइँमै छोडिदिने।
थाङ्ग्रो थाक्राको लागि भुइँमै छोडिदिने,
अब के गर्नु सर त्यसलाई?
बाँसहरू गाड्नु भए हुन्थ्यो होला नि त।
बाँसले थाम्दैन सर, त्यो एक वर्षमा पचेपछि भइहाल्छ बाँस, अर्को साल फलेपछि फेरि तलै भुइँमा आइहाल्छ।
ल यहाँबाट गजबले देखिन्छ उहाँको फार्म, हेरौँ एकदमै मजाले विस्तार हुँदैछ किवीहरू।
अझै किवी बगानहरू अब यो सबै एक वर्ष बिरुवा भयो, यो लगानी गर्न नसकेर त्यत्तिकै सरकारलाई गिजिरहेको छन्, सरकार सरकार भन्दैछन्, सरकार सरकार भन्दैछन्।
यो चाहिँ लगानी गर्न नसकेर बिरुवाले सरकार सरकार भनिरह्यो।
म चाहिँ मैले गर्ने कर्म गरेँ सर, रामेछापदेखिको बिरुवा ल्याएँ, खाडल खनेँ। अब सरकारको मुखसँग र मेरो अलिकति संलग्नतामा चाहिँ यसको सफल हुने नहुने यिनै बिरुवाले अब जानुहोस् र सरकारले नै जानुहोस्।
ल यो परैसम्म रोप्नु भएको छ उहाँले।
यतैबाट सर, यहाँ अरू बगान छन् सर।
यता कोदो भन्नुभयो होइन परतिर?
हजुर यता यो सबै कोदो बगान छ सर, हेर्नुभयो कोदो बगान।
ल हेरौँ न अलिकति।
यो चाहिँ अब मसँग यो दाना पनि छ सर अलिअलि, यो दाना पनि छन् अलिअलि, रुद्राक्ष सर,
रुद्राक्ष, रुद्राक्ष हो, रुद्राक्ष पनि फल्ने ठाउँ रहेछ ल।
रुद्राक्ष पनि हुँदो रहेछ सर। अब यो सबै कोदो बारी सर, यसरी आनन्दले खेती कमाइ सबै म माटोसँग खेल्छु भने नि सर, हाट बजारमा नयाँ नयाँ कुराहरू लाने उत्पादन गरेर।
ठिक छ ल।
ल हेर्नु सर यो रुद्राक्ष,
ल उता केही छ परतिर?
यो यता कोदो बारी रुद्राक्ष।
ए ल आउनुहोस्, यतै आउनुहोस् ल।
ल हेर्नु सर, यहाँ कोदो सँगसँगै फर्सी पनि फल्छन्। अब यो टिप्ने बेला भयो सर, अब टिपेर यो अरूसँगै उपर राख्ने, यो अब एकै ठाउँमा पाएर जम्मा गरेर चाहिँ अनि घर लाएर फर्सी टन्नै हुन्छ सर।
फर्सी पनि टन्नै फल्छ होला तपाईँहरूकोमा।
यहाँ फर्सी पनि फेरि राम्रो बिक्री हुन्छ, केजीको 10 रुपियाँ, राम्रो मूल्य हो।
हजुर। यता पनि हेर्न सक्छौँ हामी फर्सी।
यी अब यो उसमा किबी त्यत्तिकै यो थाङ्ग्रा हाल्न नसकेर चाहिँ यो किबीहरू भुइँमै सर,
मान्छेभन्दा अग्लो भइसक्यो बिरुवा।
मान्छेभन्दा धेरै अग्ला पनि हेर्नु सर, अब कत्रा कत्रा भइसक्यो। अब माछ हाल्नु भने आगो त यो किबी फेरि सबै फल्ने बेला भइहाल्यो सर, आगो यो किबी फलिहाल्छ। अघि माथितिर जुन हामीहरू किबी हेऱ्यो आगो त्यस्तो अब यो फलिहाल्छ।
थाक्रा व्यवस्थापन गर्न सकिएको छैन।
त थाङ्रो छैन सर, थाङ्रा बेच्ने छैन। यहाँ हेर्नु सर, यो अब सबै थाङ्रा नभएर चाहिँ यसरी भुइँमै। अब यहाँ इस्कुस पनि पर्याप्त हुन्छ सर मसँग, यो इस्कुस घारी हो, इस्कुस पनि प्रशस्त मात्रामा हुन्छ,
बेच्नुहुन्छ इस्कुस पनि?
बिक्री हुन्छ सर। यी हेर्नु कस्तो मजाले फल्छ, यी माथि माथि झन्नेको हेर्नु सर,
ओहो, गजब गजब फलेको रहेछ त ल।
माथि माथि झन्नेका यसरी फल्छन्, यो गुदी नै माथि माथि आउँछन्। मलाई चाहिँ सबैभन्दा यो किबीको धेरै माया छ सर।
हजुर, माया भएर पनि लगानी गर्न सक्नु भएको छैन,
यहाँ अब यिनीहरूलाई माया भएर पनि लगानी गर्न नसकेर चाहिँ यिनीहरूको अगाडि निर्जोव भएर फर्किनुपर्छ सर। मैले यहाँ आयो निर्जोव भएर घरतिर फर्किनुपर्छ, अँध्यारो मुख लाएर फर्किन्छु।
निरीह भएर।
यहाँ आउँदा चाहिँ केही गर्न सकिनँ भनेर तेरो उद्धार गर्न सकिनँ, अँध्यारो भएर फर्किनुपर्छ सर मैले।
मैले तँलाई केही गर्न सकिनँ भन्ने लाग्छ। हो हो,
अब हेर्नु यी बिरुवाहरू, अब यिनीहरूको अगाडि कसरी मुख देखाउनु जस्तो
जिस्काइरहेछन् सबैलाई,
जिस्काइरहेको छन् सबैलाई। तपाईँलाई पनि जिस्कायो सर, अब त तपाईँलाई पनि जिस्कायो।
मलाई पनि जिस्कायो।
अब हेर्नु यो पाखातिर लाउनु पऱ्यो अब यी बिरुवाहरू। गर्दा हुँदैन भने चाहिँ केही पनि छैन सर, सबै सुने सुन्छ। तर अब माटोले फलाइदिएको छ,
माटोले फलाइदिएको छ, हामीले लगानी गर्न सकिरहेको छैनौँ।
पहुँच पुगेको छ, हामीले लगानी गर्न पहुँच पुगेको छैन सर। अब काम गर्ने मान्छेलाई पनि तलब दिनु परिहाल्यो।
पर्यो पर्यो।
अनि अब तलब दिँदाखेरि अब यो लगानी प्रत्यक्ष गर्न भएका पैसा सिद्धिहाल्यो सर। मेरो त यहाँ 30 लाख जति सबै खर्च भयो यो बगान बनाउँदा। अब लगानी गर्ने तत्काल छैन। यी किबीलाई संरक्षण गर्न पाएँ यहाँ ठुलो क्षेत्रफलमा किबी नै किबी माथिदेखि जोडिएको यो सबै बगानमा सबै किबी नै किबी हुन्थ्यो। यहाँ कमसेकम मलाई 8-10 जनालाई रोजगारी यो खेतीबारीमा काम गर्ने मान्छे भइदिइराखे चाहिँ त्यो बिचराहरूको घरमा चुलो आगो बल्ने थियो।
सन्तुष्ट मिल्थ्यो।
हेर्नु सर, अब यिनीहरूको घरमा अत्यन्तै दुःख छ, अत्यन्तै दुःख छ। यो अब अहिले अरू कामदार आउँछन्, अब बिहान के खाउँ बेलुका के खाउँको अवस्था छन्।
तिनीहरूलाई रोजगार नै मात्रै दियो भने पनि अलिकति त तिनीहरूको घरमा चुलो त बल्छ नि। हेर्नु सर यो किबी अब ठ्याक्कै थाङ्रा लाउने बेला भयो। अब यो वार पारै परेदेखि यो साँच्चै रमाइलोसँग जोडिने हो नि सर। यो परदेखिको अब यहाँबाट बगान बनाउन सक्नु हो भने
हजुर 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 हजुर। एउटा अध्ययन केन्द्रै बन्न सक्ने खालको छ नि,
एउटा अध्ययन जोसुकैले आएर चाहिँ यहाँनिर ल जाउँ किबी बगान हेर्न भन्दाखेरि एउटा अध्ययन गर्न सिक्न पाइने ठाउँ सर।
धेरै कुराहरू छ होइन।
अब यो त हेर्नु सर, मेरो अब परदेखिकै अब यो सबै किबी लगाएको छु।
हजुर हजुर
अब मैले थाङ्रा हाल्न सकेको छुइनँ सर।
हजुर
अब लु हेर्नु सर यहाँ अब यिनीहरूलाई खासै यो त खेर गएको जमिनमा पनि पैसा फल्छ सर।
हजुर।
अब हामीहरू खेती कमाइ गर्न सक्यौँ र खेर गए जमिन भने पनि अब एउटा यत्रो खाल खनेपछि यो बिरुवालाई भयो। अब माछा हाल्न सके त एक भरि मल भयो त त्यो त यसले त लाखौँ रुपियाँ कमाउँछ त। अब त लाखौँ रुपियाँ त मैले एक्लै खाने नि, त्यो लाख पछाडि त खाने धेरै गरिबको घरमा त्यो पैसा बाँडिन्छ नि त,
तपाईँले आम्दानी गरे तापनि त्यो धेरैतिर जान्छ त्यो पैसा।
धेरैतिर जान्छ नि। र सरकारदेखि लिएर एउटा गरिबको घरसम्म पुग्छ नि सर।
हो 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 हो।
अब खर्चिलो चुनौती माछको
थाक्राको प्रतीक्षामा छन्।
थाङ्राको प्रदेशमा छन्। अब यो अम्लिसो बगान हो सर मेरो घाँस,
हो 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 हो। तपाईँले खन्नु भएको?
यो मेरो कामदार हो नि त,
ठुलो ठुलो छ त।
अनि त्यही त एउटा एउटा बोटको हो,
एक बोटको,
खोइ
यो अरू घाँसको छैन कहीँ, हेर्नुहोस् ल।
ल एक बोटको
ए देखाउन आइपुग्नु भयो बिचरा तलदेखि।
एक बोटको मेरो कामदार हो नि त यो।
अलिकति हात फिजाउनुहोस् त, दुइटा छुट्याउनुहोस् त। हो ल।
मेरो जीवनमा नि सर कुनै बेला हामीहरू मेरो श्रीमती र मैले आलु बनाएर पनि खायौँ। अब आज सुख सम्पन्न छ भनेर पनि म त हिजोकै आलुकै दिनमा छु सर, म आलुकै दिन सम्झिन्छु। यहाँका धेरै गरिबहरू छन् नि, म तिनीहरूलाई हिजो आलु खाएको सम्झेर चाहिँ तिनीहरूले मेरो कामै केही छैन भने नि उ त्यो बढार नै लाएर पनि काम दिन्छु म चाहिँ।
चामल खान नपाएर आलु खानु भएको छ।
आलु खाएर बाँडा नभएर आलु खाएर बाँडेर सुते, त्यो पनि अगाउँछ भने बाँडेर खाएर सुतेका
आलु पनि अलिअलि उसिनेर।
अलिअलि उसिनेर सर। अहिले चाहिँ अब यो अवस्थामा आइसकेँ म।
पहिला त्यस्तो दुःख थियो, चामल खान पाइँदैन थियो।
त्यस्तो दुःख थियो। 4 रोपनी जमिनले कति उब्जाउ भएर खानु, कति भयो खानु सर?
अहिले 84 रोपनी पुऱ्याउनु भएको छ।
6 महिना खान नपुग्ने। अहिले 84 रोपनी छ। अहिले अब 8-10 जना मेरै जग्गा जमिनबाट पालिरहेको छु। यी हलिन्छन्, यी काम गर्छन्, म त एउटा पात्र मात्रै, यी खाइरहेका छन्।
तपाईँ सफल कृषक हो?
खोइ सफल असफल त अब दुनियाँले देख्छन् सर मैले गरेको। अब यहाँ मेरा कामदार पनि दुनियाँले देखिरहेको छन् मेरोमा काम गर्ने।
आम्दानीका हिसाबले तपाईँ
आम्दानी हेर्ने म त सफल लागेको छु सर।
सफल हो।
म अब सबैले कामदारलाई कटाएर पनि सालमा मलाई 5-6 लाख रुपियाँ आउँछ, त्यतिमा मलाई यसो खर्च पानी चल्छ सर।
छोराछोरी ठाउँमा पुऱ्याउनु भयो,
सरसरी सबै बिक्री गरिसकेको छु। अब मलाई सालमा 5-6 लाख आयो भने यसो बजारमा जाने, चिया खाने, साथीभाइले यसो कहिले चिया खुवाउने पुग्छ सर मलाई त।
पुग्छ।
अनि एउटा नाति पढाउँछ, त्यसलाई डिग्री गराउँछ, खुसी छु म।
धेरै किन चाहियो होइन?
धेरै किन चाहियो सर। अब यिनै मैले त यो गरिबका भाँडामा 8-10 जनाले चाहिँ दैनिक रोजगार दिन सकेन, मेरो सबैभन्दा खुसी त्यही हो। अझ म त यो 100 घरमा चाहिँ रोजगार दिन पाएदेखि सबैभन्दा खुसियाली चाहिँ अनि आउँछ सर। यी यसरी यो सबै यो फर्म चाहिँ वरिपरि चारैतिरबाट यसरी काँडे तारले घेराबन्दी गरिसकेको छ। यहाँ बाहिर फेरको मान्छेहरू आएर पस्लान्।
30 रोपनी नै।
यो 30 रोपनी पुरै घेरिसकेको छ, यो बगान पुरै घेरिसकेको छ काँडे तारले। यो बाहिरको मान्छे बिना एन्ट्री जताभावी आएर पस्न पाइँदैन। मान्छेहरूको धेरै ठाउँमा यो प्लास्टिक पोखरी बन्छ नि सर, असर बारबेर नभएको कारणले कैयौँ बच्चाहरू डुब्ने मर्ने गर्छन्। त्यो हुँदाखेरि मैले चाहिँ पुरै पोखरीलाई अलग्गै काँडे तारले बारेको छु। अनि हुँदै हुँदै अब यो चाहिँ मेरो गेट हो, यहाँ पुरै काँडे तारले बारेको, यहाँबाट पस्ने उ गर्ने यहाँ मेरो गेट छ। अब यहाँ भित्र काम नहुँदाखेरि आफूले यहाँ ताला लगाइदिने छ, बिना इन्ट्रीको मान्छे बाहिर यहाँभित्र पस्न सक्दैन। यसरी प्रत्यक्ष मैले पुरै काँडे तारले लाएर बारेको छु। यो काँडे तारबाट चाहिँ मान्छेहरू भित्र पस्नु सक्दैन। तर यसमा अब देखिँदैन सर, लगानी नै धेरै ठुलो।
हो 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 हो। यतापट्टि के मल जम्मा गर्ने?
यो मल जम्मा गर्ने खाडल हो सर। अब माथि भैँसी पालिन्छ, यहाँ मल टक्क यसो भएपछि सालिने बाहिर परेन, समयको पनि बचत र मल पनि राम्रो कुने।
मल आफ्नो खेतीलाई पुग्छ।
आफ्नो खेतीलाई पुग्छ। मेरो बाख्राको छ, भैँसी छन्, त्यसो हुँदा आफ्नो खेतीलाई मल चाहिँ म सबै मसँग हुने चिज भनेको सबै अर्ग्यानिक हो सर।
भैँसी बाख्रा छन् होइन? बाख्राको मल पनि प्रयोग हुन्छ खेतीमा?
बाख्राको मल हामी युरिया हाल्दैनौँ नि सर, सबै अर्ग्यानिक हो। युरियाभन्दा त धेरै स्वस्थकार छ नि त बाख्राको मल।
कसरी हाल्नुहुन्छ त्यो मल हाल्दा चाहिँ?
हामीहरू पहिला त बाख्राको मललाई 5-6 महिना चाहिँ एक ठाउँमा जम्मा गर्ने, एक ठाउँमा जम्मा गरेर त्यसलाई पानी लगाएर ठ्याक्क कुहाउने, प्लास्टिकले छोपिदिने, 6 महिनामा त्यो मल पाकिसक्छ, अनि मात्रै त्यो बारीमा युज गर्ने सर।
ए नत्र डाइरेक्ट सिधै सिधै ल्याएर हाल्नुहुन्न, सोझै फार्मबाट टिपेर ल्याउने अनि हाल्ने होइन।
ए डाइरेक्ट हुँदैन, सिधै हाल्ने होइन, त्यो दाना पनि हाल्ने होइन, सोझै होइन।
सोझै हाल्दा के हुन्छ?
सोझै हाल्दा सबै जल्छ सर बिरुवाहरू, सबै डढेर कामै लाग्दैन, हुँदै हुँदैन, त्यस्तो कडा हुन्छ बाख्राको मल।
ए हो र, त्यस्तो कडा हुन्छ बाख्राको मल? भनेपछि 6 महिना चाहिँ चलाउनु भएन।
6 महिना चाहिँ त्यसलाई मजाले भर्स्याउनु पऱ्यो, भात भर्स्याए जस्तो बल्ल अनि युज गर्नु पऱ्यो, मजाले पाएको हुन्छ। अब यो
यो त अघि पनि हेरिहाल्यो। ठिक छ ल, अब हामी लगभग सक्यौँ होइन त हामीले।
हजुर
ल मजाले उहाँको फार्म हेऱ्यौँ हामीले। यतापट्टि के हो यो झुन्डिरहेको रहेछ नि?
यो पनि अमिलो जातको निब्बु हो सर, यो पाकेर झर्न पनि थालेछ नि त,
निबुवा हो। ल मजाले पाकेको रहेछ होइन।
मजाले पाकेछ।
यो पनि पैसै हो,
यो पनि पैसै हो नि, तर मलाई चाहिँ स्वाद सबैभन्दा मजा चाहिँ यिनै किहीमा लाग्छ।
किन्न परेन।
यहाँ हेर्नु परिस्पदामा।
ल जाउँ, लिएर जाउँ। अब सबै डुलिहाल्यौँ होइन, अन्तिम अन्तिममा पनि आइपुग्यौँ।
हजुर हजुर,
कृषि पेसा गर्न चाहनेहरूलाई तपाईँका केही सन्देशहरू दिनु पर्यो अब अन्त्यमा चाहिँ, ल भन्नुहोस्।
कृषि पेसा गर्नलाई नि सर लगनशीलता हुनुपर्छ, लागि पर्नुपर्छ, मेहनत चाहिँ पैसा भन्नेमा परिवर्तन गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यो गऱ्यो भनेदेखि कृषिमा दुःख छैन सर, कृषिमा सुखै सुख छ।
हजुर
त्यो हुँदा म चाहिँ के भन्छु भने समग्र देश विदेशमा जहाँ बसे पनि एक दिन कृषिमा नफर्के हुँदैन, विकल्पै छैन।
विकल्पै छैन।
यहाँ मैले धेरै हेरेँ, कोही कोही म्यानेजर भएर पनि लास्टमा गएर घरमा आफ्नो कृषि पेसै गरेका छन्, पछि जागिर छोडेका भोलिपल्ट। अनि कृषिमा चाहिँ योगदान सबैले गर्नुपर्छ भन्छु म चाहिँ नि। कृषिबाट सबै बाँचिन्छ, कृषिमै छ आत्मनिर्भर, कृषि नै औषधिमूलक छ। कृषिमा जेसुकै औषधि पनि उत्पादन गर्न सकिन्छ नि सर हामीहरू,
सम्पूर्ण कृषि कृषि गरिएन भने केही पनि हुँदैन।
ऊ औषधि पनि हुँदैन सर, औषधि उपचारै हुँदैन, कृषिमै छ नि औषधि।
लाउने खाने औषधि उपचार जे पनि
औषधि कहाँबाट हुने? कृषिमै छैन।
कृषकले उत्पादन नगरे।
उयो नगरे औषधि कहाँबाट बनाउनु?
हो हो
औषधि बनाउने कृषक त हामी हो नि त, उत्पादन गर्ने त हामी हो नि त।
हो हो
बल्ल गएर फ्याक्ट्रीमा गएर केमिकल लाएर बनाउने, उत्पादन त हामी गर्छौँ नि त। अन्तिम सन्देश मेरो सबैले देश विदेशमा जहाँ जहाँ बसे पनि कृषि पेसालाई चाहिँ सबैले योगदान दिएर अगाडि बढाउनुपर्छ। कृषि सबैभन्दा ठुलो, आउँदो पुस्ताको भविष्यको लागि पनि कृषि सबैभन्दा ठुलो। अब यहाँ हेर्नु सर, यो मेरो नातिलाई म कृषि पेसाबाट डिग्री गराउँछु। अब 4जना छोराछोरी पढाइ सकेँ, यो एउटा मेरो नाति हो, यसलाई म अब यो छोरो जस्तो गएर म यसलाई डिग्री पास गराउँछु कृषिबाट, कृषि व्यवसाय।
डिग्री गराउने,
भोलि पर्सि यसलाई एक दिन तपाईँले कृषिको म्यानेजर देख्नुहुन्छ सर यही घरमा,
कृषि पढाउने,
कृषि पढाउने। अब यो करोडौँको सारा सम्पत्ति र यो गाउँलाई अगाडि बढाउनु त कृषिमै योगदान दिनु पऱ्यो नि सर। यसलाई चाहिँ राम्रो पढाउनु पऱ्यो र यसले अन्तर्राष्ट्रिय स्तरको नै योजनामा पुऱ्याउन सकोस् भनेर मैले चाहिँ यसलाई अहिलेदेखि नै अलिअलि ट्रेनिङ पनि दिन्छु। बिरुवा रोप्न केही गर्न सँगसँगै अब पढाइ सँगसँगै प्र्याक्टिकलमा किसान पनि लाउँछु।
तालिम दिइरहनु भएको छ। ल हुन्छ, हामीले गजबले तपाईँको फार्म हेऱ्यौँ, कुराहरू सुन्यौँ है, समय दिनुभयो, हामीलाई घुमाउनु भयो, यहाँलाई धन्यवाद छ।
हजुर
छुट्छौँ हामी।
हस् सर, नमस्कार। मेरो पनि तपाईँहरूले यो मेरो कृषि फार्ममा आएर कार्यक्रम गरिदिनु भएकोमा मेरो पनि धेरै धेरै तपाईँहरूलाई धन्यवाद। आउँदो दिनहरूमा पनि यसरी यो कृषि कार्यक्रम लिएर अगाडि बढाउनु भयो भने अरू हामी कृषकलाई प्रोत्साहन हुनेछ र कृषिमा टेवा पुग्नेछ भन्दै आजदेखि तपाईँहरूले यो प्रचार प्रसारमा आएपछि यो गाउँमा अझ गर्नुपर्ने रहेछ भनेर अरूको पनि मनोबल बढ्ने र मेरो त त्यसै पनि बढिहाल्यो, अरूको पनि मनोबल बढेर कृषिमा टेवा तपाईँहरूले पुर्याउनु भएकोमा तपाईँहरूलाई मेरो धेरै धेरै नमस्कार सर।